ल है आदरणीय जनसमुदायहरू, चियाकी क्वालिटीमा अघि रातिको पानीले भिर पनि भत्केछ। अस्ति तपाईँहरूले यो कोदो किन फालेको, यो कोदो फालेर कसरी उठ्छ होला, के मूर्ख हो तपाईँहरूको यो रोपाइँ चाहिँ के मूर्ख बुद्धि, कोदो त गाड्नै पो हो भनेर चाहिँ इत्यादि इत्यादि कुराहरू गर्दै हुनुहुन्थ्यो। ए हेर्नु त यो 22 दिन पछाडि यस्तो मजाले उठेको चाहिँ कोदो ल देख्न सक्नुहुन्छ। ए चडक्कसँगले है, आमामामा क्या दामी कोदो त रनन छ नि त। ए ल तपाईँहरूको जिज्ञासा मेटाउनको लागि पनि यो मैले छोटो सामग्री भिडियो सामग्री बनाएको हो कि। अनि यो पुरा छुट्टिँदैछ, हप्ता दिन पछाडि यो रोपेको अनि त्यो हप्ता दिनभन्दा अगाडि त्यो रोपेको यसरी उठेको छ। ल कसरी उठ्छ भन्नुहुन्छ, यसरी उठ्छ है कोदो चाहिँ, यसरी उठ्छ साथीहरू, कोदो यसरी उठ्छ चडक्कसँगले। हप्ता 15 दिन होइन रेगुलर घामै लाग्यो भने चाहिँ गाड्ने नै हो फेरि होइन। तर पानी पर्ने अवस्थाहरू हेरेर बर्खामा अलिअलि माटो पनि चिसै हुन्छ, बिउ खोल्दा पनि चिसै हुन्छ, सट्ट फालिदिने। अस्ति फालेको भिडियोहरू तपाईँहरूलाई अब मैले बारम्बार देखाइहालेँ। टक्क फाल्ने, फालिसकेपछि त्यसले त्यो माटोबाट उसले जरा झार्छ भुइँमा, त्यसपछि घुँडा टेकेर उठ्छ हो कि, यस्तो छ। अब म चाहिँ यसो गर्दै डोको बोकिरहेको छु। यो डोको यहाँ चाहिँ यो दाल है, दाल छरेको हो। ल कोदो तल देख्नुहुन्छ चाहिँ के अरे म चाहिँ अहिले डोको बोकेर तल मेरो बालीनाली हेर्दै कोला भाइ काटिरहेको छु। कोला भाइ यो डोकामा लिएर आउने हो। तपाईँहरूलाई कोला भाइ पनि अब म देखाउँछु। अहिलेलाई तपाईँहरूले यी मूर्ख माथि सिर्जना बहिनीलाई विशेष चाहिँ यो भिडियो भयो। मूर्ख मूर्ख योमा यो मूर्खहरूले किन कोदो फालेको भनेर भन्दा हुन्थ्यो। इस मूर्खहरूले फालेको कोदो उठेर इस यत्तिको भएको छ। अबको 2 महिनामा त यसले त बाला बाला निस्किहाल्छ चडक्कसँगले। अनि यसले आफ्नो गर्नुपर्ने यसको धर्म कर्म आफै गर्छ। लर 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 ट्याक्कै चक्की क्वालिटी। अस्ति तपाईँहरूलाई मैले उयो गर्दै थिएँ नि, टनेलमा रोपेको, ए टनेल अरे के भन्छ यो मल्चिङ, यो मेरो आफ्नै किसिमको मल्चिङ प्लास्टिक बिछाएर रोपेको खोर्सानी अलिअलि खानु हुँदैछ, इस फल्दैछ इस चडक्कसँगले। झार फेरि आएछ छेउछेउमा चाहिँ। ल यो किसिमको खोर्सानी चाहिँ छ, पुरा फलिरहेछ नि हो, फलिरहेछ। ल यति भएपछि खानलाई दुःख भएन, त्यति राम्रो चाहिँ फर्स्ट आएन, तर यत्तिको नहुनुभन्दा यत्तिको हुनु ठिकै हो है। यस्तो छ खोर्सानी बारेमा पनि देखाइहालेँ तपाईँहरूलाई। यो चाहिँ रहरी भयो, लहरी हो कि रहरी, त्यस्तै त्यस्तै हो। म चाहिँ तल बगान चडक्कसँगले यहाँ तल बगानमा अब जाँदैछु। ल जनसमुदायहरू चडक्कसँगले अलिअलि फल्नु लाग्दो रहेछ। म मेरो बगान बोट बिरुवाको सहरमा आइपुगेँ। यहाँ आएपछि बेग्लै आनन्द हुन्छ चडक्क है। भर्खर पानी रहेको फेरि गाडाङगुडुङ गर्छ पानी, आज काम गर्न नदिने रहेछ फेरि। अर्कै किसिमको आनन्द आउँछ के जनसमुदायहरू यहाँ आइसकेपछि चाहिँ नि। ल कफी भाइ बहिनीहरू महिनै पछि गोड्नुपर्छ, महिनै पछि गोड्नुपर्छ, कोलालाई यसरी तोक्चे दिनुपर्छ है। हो है कफी भाइ बहिनीहरू, चडक्कसँगले एकदम त झोडी झारभित्र भएको कफीलाई गोड्दाखेरि आनन्दको सास फेरिरहेको होला। ल यस्तो छ साथीभाइहरू, भर्खर गोडमेल गरेर सकेको। अनि म चाहिँ खासमा ओहो खासमा म चाहिँ आउनु खोजेको चाहिँ के हो, यो कोलाहरू हिजो काटिराखेर कोला लिनु आएको। थुक्क राँडाहरू ए घरि कोला त खाइलगेछ बाँदरले। थुक्क हिजो बोक्नु नसकेर चौडाएको त यो बाँदर। ल ल हेरौँ त। अनि हिजो अब म 12-1 बजीतिर यहाँदेखि मेलोदेखि निस्केको, अब अहिलेसम्ममा धुला आएछ यो। धन्न बगले आएन, एक्लै बाँदरले खाएको। ल थेत तेरिको घाटा लागेको नि हो, यति पो बनाइदिएछ ल्याङ फ्याङ। यो कोला लगेर जानुपर्ने, तर यो बाँदरलाई के गर्नु हो अब? विष लाएर मारौँ पनि बाँदर यति चङ्खो हुँदो रहेछ। सबै यसरी खाइलगेछ। बाँदरले के गर्छ भने नि साथी हो, कोला चाहिँ अब बाँदरले नखाने चिज के चाहिँ रोप्नु यार। म त यो कफी पनि अब पछि पाक्नु थालेपछि फल्नु थालेपछि खाने नै खान्छ, यो गुलियो गुलियो हुन्छ, खान्छ नि, 100% खान्छ। तर कति कफी विज्ञहरूले चाहिँ यो खाँदैन, बाँदरबाट लिन खाने भएर यो लाएको भन्छ। तर बाँदरले छोड्छ जस्तो लाग्दैन मलाई चाहिँ। यसले नखाने भनेको यो तेजपात, तेजपात चाहिँ खाँदैन होला। यति चलाख, यति खतरा चलाख हुन्छ यो बाँदरहरू। के गर्छ भने नि साथी हो, बाँदरले चाहिँ निस्किन्छ, छिपेको छिपेको कोला हेर्छ, अब यो पाक्छ है भनेर अघि थाहा पाउँदो रहेछ। अनि यसरी कोतारी राख्छ, कोतारी राख्ने टोकिराख्ने हुन्छ। अनि हप्ता दिन पछाडि फेरि निस्किन्छ हेर्नलाई। अनि त्यसपछि पाकेको हुन्छ। अनि लाप्लो मेरो यहाँ 6-7 घरी खाइसक्यो। अब के गर्नु, बाँदरलाई खेदाउन के गर्नु, बाँदरबाट जोगाइ खानलाई गाह्रो हो। म के गर्नु साथी हो। जे होस् कफी साह्रै गजब भएको छ। यो एक वर्ष पुगेको कफीहरू है, राम्रो छ, सन्तोषजनक छ। अब पछि रोग लागेन भने कफीमा चाहिँ विशेष अहिले त्यो फेदमा किरा लाग्ने रोग छ, त्यो लागेन भने चाहिँ अलिअलि ठिकै हुन्छ, सन्तोषजनकै छ कफी चाहिँ। कोला चाहिँ बचाउन गाह्रो छ अब अहिलेलाई। सबै यसो तोक्चे भन्छ यसलाई, टेकन दिइराखेको छु। तर बाँदरले सक्यो, बाँदरले सक्यो। बाँदरलाई के गर्नुपर्ने हो लु न, केही आइडिया छैन। तपाईँहरूलाई सोधेर पनि केही हुनेवाला छैन, बाँदरलाई केही पनि आइडिया छैन। धेरैमा यहाँ ढुक्क यहीँ तल एउटा कटेरा बनाउनु पऱ्यो। अनि यतै पो घरजम गरेर बोट बिरुवाहरू बाली नालीहरू हेर्दै यतै पो बस्नुपर्छ कि। एकछिन छोड्नु हुँदैन। अब म हिजो बिहानभरि यहाँ फाँडफुँड गरेर काम गरेर अब यो कोला काटेर हिजो एक लगे सकेको लगेँ, आज लैजाउँ भनेर यसरी यो गरेको त ल्याङफ्याङ यस्तो बनाइदिएछ अनि कोला त। थेत तेरिका। ल के गर्नु, सुखुम दुखुम किसानी जिन्दगी यस्तै छ। अब यो भिडियो चाहिँ यहाँ बनाएको बनाएको गरेर मात्रै हुँदैन, मेरो आफ्नो कर्ममा फेरि लागिहाल्नुपर्छ। यति भन्दै मेरो आज यो बिहानीको खबर तपाईँहरूलाई छाड्दै अहिलेलाई मैले यो भिडियो यतैतिर अन्त्य गरेँ।